यो हात्तीको भेनाको बारेमा घरमा केही नभन्नु, किन घरमा आफूले चिन्ता गर्नु, मोटे भोडे
किन नभन्नु, मोटे भोडे।
त्यस्तै भन्नु है, अलिक छिटै आउँछ है मम्मी।
ल
हेलो सम्पूर्णलाई झोरले नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ सविता गर्जु मगर युट्युब च्यानलमा। तपाईँहरूले ब्याकग्राउन्ड म्युजिक सुन्नु भएको छ नि, ल म कहाँ छु भनेर चाहिँ तपाईँहरूले ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु भयो होला साथीहरू। आज चाहिँ म गाउँ आएको छु, हिजो आएको हो खासमा, अनि म मात्रै आएको हो। मलाई चाहिँ यो वर्ष मैले ढिँडो खान पाएन, उता दमौली भएर। अब अहिले हुन त फागुन महिना हो, गर्मी गर्मी नै छ, तर मलाई चाहिँ एकदमै धेरै खान मन लागेको कारणले गर्दा म मात्रै अब ढिँडो खानलाई लागेको। खै के भयो, मैले चाहिँ अहिलेसम्म पकाएको छैन, एकदम थोरै है। यो मम्मीले भनेको त एक माना गर्ने रे, अनि त्यसपछि खाएन भने बेसरी यसरी कोचाएर दिने रे। ल आगो मरेछ। हाम्रो ब्युटिफुल किचन है, धेरै पछि देख्नुभयो। के खानुभएको छ तपाईँ?
गाजर
ए गाजर। अब चाहिँ म पकाउने बेला देखाउँछु है सुरुबाट अन्तिमसम्म। तपाईँ खानुहुन्छ हुन्न?
खान्छु।
खाने है, थोरै थोरै खान्छु रे बिचरा। ल आजको अब भिडियो सुरु भइसक्यो साथीहरू। आज चाहिँ यहाँ 6:30 बजेबाटै होला है घाम छ ल ल ल ल ल। अनि मलाई दमौलीमा 12-1 बजेको झैँ भइरहेको छ कि, किनभने दमौली त 7-8 बजी उठ्ने के गर्ने गर्दा त यहाँ त घाम त आधा दिउँसो भइसक्यो, भर्खर आफू पनि 10:30 10 बजे होला। ल हाम्रो चाहिँ पिठो यहाँ छ, अनि मम्मी त्यहाँ हुनुहुन्छ। अनि लट्ठी हेर्नु न कस्तो राम्रो छ। पोहोर यति बेलै सिस्नुसँग खाथ्यो क्या हो क्या है मम्मी? यति बेला हो कि
होइन दाल मासु यहाँको बेला कता बाहे
मम्मी? कहिले रे म आएको पोहोर सिस्नु टिप्ने बेला? बडको दिन,
चैतमा हो।
बडको दिने कतिको ठुलो?
अच्छा मैले यहाँ
ए यहीँ रहेछ यो हो कि। धेरै नगर्नु, म धेरै खान्न क्या रे। चिन्ता परी भ्यायो। पानी उम्लेसी अब यसरी हाल्ने है यो, म देखाइरहेको छु ल।
साह्रो मिलेको रहेछ।
यो लट्ठी यसरी राखेको हेर्नु न, यत्रो खाए त आमा।
अलिकति त मिल्दै मिल्दैन नि,
त्यो त बासी बासी भने मिठो हुन्न भयो मम्मी, तपाईँ नि खानुपर्छ।
पानी नै छ यो सबै गर्ने सबै भन्नाले यसलाई त गिलो बनाउनु पर्यो नि त, अहिले साह्रो बनाउनु पर्यो नि त, गिलै छ त।
त्यो चलाउँदा चलाउँदा गिलो हुने हो।
होइन पिठो राख्दै गर्नुपर्छ नि,
मलाई नि आउँछ होला कि, तर
किन नआउने हो?
यतिको भयो है त हाम्रो ढेँडो। यो पनि मेरो हिटाको बिचरा सत्यको धन भएर होला, हराउँदा नि भेट्टाएको। हाल्ने मै हालेँ, यति थोरै हालिदिउँ।
खै
प्रो हो म त। यो त उ गरेको मिलेन भने त डल्लो डल्लो पर्दैन रहेछ के।
अनि तिमीले यस्तै डन्डा चाहिन्छ के
अन्त नि यो त हेर्नु न हल्लिँदैन।
कानो ल्याएन नि के त निमै घुवानासम्म सुया लाला माने।
अहिले भन्ने नि बेसरी सेम घरमा यहाँ होइन। यस्तो गाउँघरमा त त्यस्तो हराउन त हराउँदैन, जानेरै बुझेरै लगेको हो कि। तपाईँहरू पस्नु, म चलाइदिन्छु
होइन बच्चाहरूले खेलाएको के।
यस्तै हो भयो। यति धेरै कसले खाने हो?
ल्या त ल्या त ल्या त अहिले।
अहिले मिल्दैन हो।
ताकेर ललिनमा ठ्याम्बै ग्वाल्या पो सेच छ नि र।
अनि खाने दुईजना छ, कति गर्ने त? ए उचाल्यो क्या हो, चुल्लै बाङ्गो होला चाहिँ भयो त। उसले गरेर मिलेको होला नि त्यहाँ लाइट। यो नभयो भने त नमिल्दो रहेछ है मै।
अनि मजाले ठेस्नुपर्छ। खटला खोटलो के हेलिने
ल ल्याउनु यता, त्यहीँबाट झिकेर खाने मम्मी ल्याउनु। ढेँडो पाकिसकेको अवस्था, अब चाहिँ हामी खान्छौँ।
त्यो कागज ल्याउनु बाहिर निकाल्नु।
आउनु है त माथि, म थालहरू लिएर बस्छु। ढेँडोको चुलो छ अरे तपाईँको, तपाईँ पनि खाने हो नि?
खाने हो त।
तिम्रो ढेँडो भन्नुपर्छ के अरे? हाम्रो ढेँडो मेरो उताको, मम्मीको यताको। यहाँ मासु र साग छ, काउली छ, टमाटरको अचार। स्क्रिनसट लिन्छ यस्तो गरेर खायौँ ल खाम। म त दाल पकाइदिएँ नि, तपाईँ दुधसँग खान्छ नि क्या?
अचार खा, मिठो रहेछ।
नुन चाहिँ केमा पनि लागेको छ नि, यो अचारमै यो लाग्यो। मिठो भएको छ है। तपाईँ खानु भएको छ नास्तिन?
मलाई धेरै हुन्छ, धेरै त एकछिन राले।
अनि किन खानु पर्यो भात सक्दैन? मम्मीले फेरि भातै खानु पर्यो।
मेरो ढेँडो धेरै देखेछ।
मेरो पनि धेरै छ त। म्याठो जस्तो होले कि मैले याद जम्थ्यो है, म्याठो जस्तो होले क्या।
ढेँडा
पिरो भयो अचार,
कहिले त त्यत्तिकै निल्छ, मैले चाहिँ चपाउनै पर्छ।
म चपाउनु पर्छ।
दुधसँग भर पर्थेन, दुधसँग छुप्प छुप्प गरेर खाएँ।
यो सम्झ्यो म फेरि सागहरू भएपछि हुन्छ क्या, झोल चाहिन्न त, चपाउनु चाहिँ पर्छ फेरि। अचार पिरो भयो कि तपाईँलाई? म यो
यो खुर्सानी त साह्रै पिरो छ कि साँच्चै
डबलबाटै ल्याएको गाउँको हो, बजारकै हो। पिरै रहेछ त नि। म त बजार खुर्सानी पिरो हुन्न होला भनेर हो फेरि। अब खाना खाएपछि झ्याउ लाग्ने दिन आयो है। मै ढेँडोमा चिनी हालेर खान्छ अरे मै। कसले?
हाल्छ कहिले त।
म त आजै हो त सुनेको।
के अरे गुलियो हुन्छ त्यत्तिकै ढेँडो।
होला कि यो कोदोको है, ढेँडो बनाएर खान नि मिल्ने रे, रोटी बनाएर खान मिल्ने रे, जाँडको झोल बनाएर खान नि मिल्ने रे है।
रक्सी झन् साह्रै मन पर्ने सबैले।
जाँडो रक्सी झन्
कोदोको त
तपाईँहरू बजारबाट किन्नुहुन्न है, कोदो किन्नुहुन्न?
कोदो किन्दैन,
त्यति साह्रो पार्नु नि पर्दैन, तर यहाँ अरूहरूले नि किन्दैन मङ्कोलले नि।
कोही कोहीले किन्छ।
म त किन
मिठो रहेछ ढेँडो त होइन?
मम्मी त भातै खान्छु भने धेरै खान्छु ढेँडो पनि। यसो हो, यो खाँदा जान्छ, अहिले पछि यसले ढुस्स गर्छ क्या।
अलि धेरै खानु थोरै।
म त भयो यो सिद्धान्त दिनु पर्ने।
मान्छेले यस्तो भातलाई मन पर्दैन गाउँको मान्छेहरूले के झन् कति।
किनेर खाने भन्छ यो बेचेर होइन।
निबाले मलाई 3 पाठी कोदो दिनु न भन्दै थियो, छैन असुन्ता
कुन
यताको
यतापट्टि मैले दमाले कचौटी लगेर खायो खायो। मलाई फेरि बेसकन खानु मन त पर्छ, तर बेसकन खाँदा चाहिँ मलाई चिनी हाल्नै पर्छ बेसकनमा चाहिँ। बाख्रा आयो क्या है, म बाख्रा देखाउँछु, अनि यहाँ बाटोमा त्यहाँबाट आउँछ। खानु बिस्तारै, म त पुग्यो है।
ल
ल
हिजोको हिजो मलाई ल झ्याडा कम क्याले झ्याडा ज्याला कबे छुट्टी झ्याउ छैन नरमा।
ढेँडा गएको त ला।
अब सधैँ बाहिर आउँदा भिडियो गर्नु पर्यो, मैले नदिने रहेछ क्या। तपाईँको भाइ सिद्ध होइन, मेरो भाइ चाहिँ सिद्ध। मैले त्यति धेरै खाएँ त।
थोरै खानुपर्छ,
म पर्खिन्छु कि तपाईँलाई हात धुन जान्न। म फेरि बिस्तारै खानुहुन्छ कि जे कुरा नि।
किन आत्तिएर खाने त, कतै जाने छैन, ढुक्कले खाने।
होइन होइन, त्यो भन्नु लागेको होइन कि म चाहिँ छिटो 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 खान्छु नि त। अनि अब बोल्नु खान्न म त खाना तपाईँहरू सोचेर
खाऊ। अगाइसक्यो मलाई, के गरौँ,
म नि अगाडि सकेँ।
अलि धेर लैजा,
म त भ्याएँ है साँच्चै यहाँ सुनित
5 मिनट पनि लागेन।
7 मिनट लाग्यो। मिठो हुन्छ अरे क्या होइन त्यो।
तरकारी खाएन तिमीले? खायो?
खै मिठो भएर रहेछ कालो बाबु त होइन, बाबालाई मिठो हुन्न होला भनेको त।
मिठो रहेछ के।
त्यो अचारमा मुसेर खान्छ मिठो हुन्छ। के ल्याए खाना ल्याइदिने हो? खाना कति धेरै बसाल्नु भयो तपाईँले?
थुप्रो
किन त धेरै खाने भन्दा भन्दा दुईजना हुनुहुन्छ। अनि
एक माना बसालेको थियो,
पापा चाहिँ दिक्दारले बाबाले त यति खाएर जानुभयो त आज त।
खाएन।
यति चाहिँ खानुभएको।
तिम्रो अचार अलि पिरो रहेछ क्या,
बिचरा। अनि मैले खुर्सानी दुईटा हालिदिएँ त, यो त यसरी पिरो रहेछ नि त, म त बजारको खुर्सानी पिरो छैन होला भन्नु,
पिरो छ त।
बिचरा पिरो भयो। म गाउँमा आएको त्यहाँ हिटालाई चिन्ता परिभएको छ, के खान्छ होला, कतिचोटि सोधिसक्नु भयो हिजोबाट, के के खायो खायो हामीले हिजो त नदेखाएको है। म कस्तो खानालाई आएको जस्तो हुन्छ यहाँ त, रोजी रोजी। 11 बज्यो, मैले अब जाने हामी।
यो त सुँगुरलाई दिने हो, तिमी खान्न?
खान्न म त पुग्यो।
रातो र ड्याममा हेले
तपाईँ भात खानु मन लाग्छ अलिकति, त्यति खान्न तपाईँ? तपाईँले त धेरै खानु भएन त ढेँडो त, भातको दाजोमा त घट्यो त ढेँडो त। तेरो खाना त मम्मीले नफाल्ने भन्छ कि जति भयो नि जति अगाउँदा नि खाने होइन, खाना त मन लाग्ने। यस्तो हुन्छ अरे 5 बजे खाना खायो भने कतै बिहेमा गएर खाएर आयो भने सुत्यो भने सुतेर बिउज्यो भने मम्मीलाई भोक लाग्छ अरे कि बेलुकामा, त्यही भएर खानै पर्छ।
घर पकाएर
यस्तो हँसाउनु त्यति सिद्ध्याउँदैन, सिद्ध्याउनु क्या। अचार पिरो भयो, मिठो भएछ भयो,
यसो गान्ज्यो नि वरिपरि मलाई पुग्यो क्या, खाऊ न,
एउटा मात्रै खान्छु। ए सर्क्यो
वाटटट्टै भयो।
साग, तर मिठो भएछ गाउँतिरको साग त जे भयो। अस्ति अझै मिठो थियो क्या होइन, यो त सकिने बेला भयो नि मिठो भएको। अब आँखा यस्तो हुन्छ घामले यत्रो झ्याउ लाएर क्या।
बाबाले त खान्थेन यो त अचार, यस्तो पिरो
यो म बेलुका नि यही खान्छु, तपाईँहरूलाई मात्र नपिरो बनाउने है, म त त्यही खान्छु, फाल्नुहुन्न, खानुपर्ने।
मोमोसँग।
अहिले भर्खर खाएको छ होइन, मोमो खाने प्लान भइसक्यो फेरि। हुन त हो तपाईँ कति भइसक्यो नखानु भएको, फेरि बजारतिरको चाहिँ त्यस्तो खानु मन पर्दैन। बाबाले त खानुहुन्छ, बाबाले त एक प्लेटले पुग्दै पुग्दैन, यो मम्मी चाहिँ खानुहुन्न क्या अझै। अनि घरमा बनाएको फेरि छुट्टै मिठो हुन्छ। हामी फेरि मैदा चलाउँछ,
बाबालाई नुन नहालेको बनाउने हो, हामीलाई पिरो अनि नुन हालेको बनाउने है।
धेरै पिरो नहाल्नु तपाईँ खानै सक्नुहुन्न, पिरो भएको हेर्नु नि त अचारले।
होइन खान्छ मोमो त।
फेरि नखाँदा पनि फेरि खानै मन लाग्छ कि त्यो अचार होइन। ल हामी चाहिँ अब खाएर भए साथीहरू, अब मेरो हात सुक्यो, अब फेरि अर्को भिडियोमा भेटौँ ल। यो भिडियो चाहिँ यो अगाडिको गाँसेर कति हुन्छ त्यति नै गरौँ है।
हस्।
ल धन्यवाद भन्नु सकाउनुहुन्छ भने त्यो मम्मीले चाहिँ यति सक्नु भएन है, म सकाएरै छोडाउँछु यो मम्मीलाई। यति हो, एक गाँस छ कि मम्मी जियाम पारेर, यो भातको गाँस जस्तो हुँदैन नि त ढिँडो त फेरि।